ललिताश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि प्रतीक्षा गरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, न्युज अभियान टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम भविष्य दिग्दर्शनबाट म ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म विगतका दिनहरूमा जस्तै आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 7 गते बुधबार, नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 अगस्त महिनाको 23 तारिक, शिवयोग अहिले बिहान 6 बजेर 10 मिनटसम्म, उपरान्त सिद्धियोग, वर्षा ऋतु भाद्र शुक्ल पक्षको द्वितीया तिथि राति 9 बजेर 50 मिनटसम्म, उपरान्त तृतीया तिथि, पूर्व फाल्गुनी नक्षत्र 15 बजेर 49 मिनटसम्म, उपरान्त उत्तर फाल्गुनी नक्षत्र, बालव करण 10 बजेर 13 मिनटसम्म, उपरान्त कौलव करण। सिंह राशिमा आज चन्द्रमा रहेका छन्, राति 9 बजेर 48 मिनटसम्म, उपरान्त कन्या राशि सुरु हुनेछ। आज काठमाडौँमा सूर्योदय अहिले बिहान 5 बजेर 39 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 32 मिनटमा हुनेछ। आज कालराहु 12 बजेर 5 मिनटदेखि 1 बजेर 42 मिनटसम्म रहनेछ। राहुकाल भएको समयमा शुभ कार्यको शुभारम्भ नगर्नु राम्रो हुने बताइएको छ। र यसैगरी आज यात्राको लागि पूर्व दिशाको लागि उपयुक्त रहनेछ। त दर्शक महानुभावहरू, सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक मानिहाल्न अलि मिल्दैन, तथापि बुद्धि पुर्याउन सके ज्ञानार्जनको क्षेत्रमा प्रगति गर्न सकिनेछ। तर विद्याको उन्माद बन्ने हो कि भन्ने डर पनि देखिन्छ। जन्मकालमा प्रतिकूल ग्रह हुनेहरूका लागि शिर तथा मस्तिष्क सम्बन्धी समस्या आउन सक्ने खतरा पनि देखिन्छ। बिना परिश्रमको धनार्जन गर्ने चेष्टाले परिणाम राम्रो नदिन सक्नेछ, ख्याल गर्नु पर्ला। पेसा तथा व्यवसायमा रणनीतिक परिश्रमले आंशिक लाभ गर्न सकिनेछ। वस्तु परिस्थिति बुझेर अघि बढ्नु र घमण्डलाई संयम गर्नु बुद्धिमानी हुनेछ। 5 अङ्क रातो रङको प्रयोग र भगवान लक्ष्मी नारायणको भक्तिभाव गर्नु आज तपाईको लागि शुभ हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन धेरै अनुकूल मान्न अलि नसकिने खालको छ। सङ्घर्षको अनुभूति हुन सक्ने ग्रह गोचर परेकोले काम कार्यमा मान्छेहरूले आलोचना गर्न सक्ने वा अपजस दिन सक्नेछन्। हताश मानसिकतालाई संयम गर्ने र धैर्यताको अभ्यासलाई बढाउने गर्नाले सम्भावित प्रतिकूलताबाट बच्न मद्दत मिल्नेछ। आज तपाईले जनव्यवहारमा आवश्यक भन्दा बढी सरोकार नराखेकै राम्रो हुनेछ। भइपरि आउने दैनिकी काम कार्यमा सच्चिन्तनको साथमा लाग्नु भएमा सम्भावित प्रतिकूलतालाई कम गर्न तथा केही लाभ प्राप्त गर्न सकिनेछ। आमा वा आमा समानकी व्यक्तित्वको मार्गदर्शन लिनु आज तपाईको लागि विशेष शुभप्रद हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन पुरुषार्थ बन्ने र राम्रो उद्यम सम्पादनको हुने दिन रहेको छ।
व्यावसायिक कार्यमा सफलता मिल्ने र राम्रो लाभ तथा उपलब्धि हात लाग्नेछ। मान मर्यादा गर्नुपर्ने व्यक्तित्वलाई खुसी बनाउनु तथा उहाँहरूबाट आशीर्वाद लिने गर्नुले महत्त्वपूर्ण काम फत्ते गर्न मद्दत हुनेछ। काम कार्यमा रुचि बढ्नेछ। स्वजनसँग भेटघाट हुने र सहयोग पाइनेछ। प्रतिस्पर्धा जन्य काममा सफलता हासिल हुनेछ। आज यहाँलाई 3 अङ्क र हरियो रङको प्रयोग बढी भावसिद्ध बन्न सक्नेछ भने भगवान लक्ष्मी नारायणको सेवा आराधनाले भाग्य वृद्धि गर्नेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन सामान्य अनुकूल देखिएको छ। वाणी दोषको संयोग पर्न सक्छ। बोली वचनको व्यवहारमा ख्याल गर्नुहोला। व्यावसायिक कार्यमा भने प्रगति हुने देखिएको छ। तथापि सञ्चित धनको अपव्ययलाई भने नकार्न सकिन्न। सामाजिक कार्यमा संलग्न हुने मौका मिल्न सक्नेछ। नाता कुटुम्बिक सम्बन्धमा पनि केही सहजग हुन जरुरी छ। आज तपाईको लागि 2 अङ्क सेतो रङ शुभ रहनेछ भने विष्णु भगवानको स्तुति गर्नाले सम्भावित दोषलाई कम गर्न मद्दत हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि आजको दिन इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्नेछ। इष्टमित्रको आगमन हुने र कसैबाट उपहार पनि मिल्न सक्नेछ भने पारिवारिक सौहार्दता बन्नेछ। नयाँ काममा वा सेयर आदिको लगानीको अवसरको पनि सम्भावना देखिन्छ। पेसागत काम कार्यमा लाभ एवं सफलता प्राप्त हुनेछ। आज यहाँलाई 1 अङ्क रातो रङको उपयोग र ग्रहबाधा निवारणको लागि विष्णु भगवानको श्रद्धा भक्ति बढाउनु शुभकर हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सङ्घर्ष गर्नुपर्ने देखिएको छ। अलि बढी कोसिसले मात्रै थोरै सफलता हात लाग्न सक्नेछ। खर्च बढ्ने ग्रहयोग रहेकोले फजुल विषयबाट बुद्धिमत्तापूर्वक पन्छिनु उचित हुनेछ। मानसिक चञ्चलतालाई धैर्य र संयम धारण गरी नियन्त्रण गर्न नसकेमा क्षति क्षति हुने कुरालाई नकार्न सकिन्न भने माल सामान हराउन सक्ने सम्भावनालाई पनि गोचरले देखाइरहेको छ। पारिवारिक आवश्यकता बढ्ने र सञ्चित धनको व्यय भए पनि स्वकर्ममा लगनशील हुनाले केही पेसागत लाभ गर्न भने सकिनेछ। सदाचारको व्यवहारले प्रतिकूल तथा सङ्घर्षको परिस्थितिलाई सहज बनाउन सकिनेछ। सावधानीपूर्वक मानसिक बल बढाउनु उचित हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शकवृन्द, पुनः स्वागत छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन आयप्रद देखिएको छ। सो कार्यमा रत रहनाले तथा समयको सदुपयोग गर्नाले व्यवसायबाट राम्रो उपलब्धि लिन सकिनेछ। औकात एवं स्तर अनुसार समाजसेवा, राजनीति एवं जागिर आदिमा प्रगति हुनेछ। सामाजिक प्रतिष्ठा तथा आत्मबल एवं यस कीर्ति वृद्धि हुनाले सुख र सन्तुष्टिको अनुभूति हुनेछ। प्रशंसक बन्नेछ।
र आफन्तीको शुभ समाचार प्राप्त हुनेछ। सम्मानित यात्राको अवसर पनि मिल्न सक्ने सम्भावना देखिएको छ भने आज विवाह योग्य युवा युवतीको विवाहको प्रसङ्ग चल्न सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि आजको दिन मान मर्यादा एवं अवसरको सम्भावना छ। राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी थपिन सक्नेछ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च ओहदाका अधिकारीसँग भेटघाट हुन सकिने र आड भरोसा जन्य आश्वासन मिल्न सक्नेछ। दिगो उद्यम आदिको बारेमा सोच विचार तथा योजना बन्न सक्नेछ। अनुकूल अवस्थाले मानसिक रूपमा महत्वाकांक्षा बढाउन सक्नेछ। यहाँलाई आज एक अङ्क रातो रङको प्रयोग शुभ रहनेछ भने भगवान श्री हरिको सेवा आराधना गर्नु थप फलप्रद हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन आफूभन्दा माथिल्लो तहबाट केही दबाव आउन सक्ने हुँदाहुँदै पनि आध्यात्मिक तथा आस्तिक भावना वृद्धि भई धार्मिक कार्य सम्पादन हुन सक्नेछ। व्यापार व्यवसायमा राम्रै लाभ गर्न सकिने गोचर परेको छ। सत्यमा रहने र साहस एवं दृढता बढाउनाले आउन सक्ने अपयश आदिलाई प्रतिकार गर्न सकिनेछ। यात्रा योजना एवं नयाँ कार्यको चिन्तन तथा थालनीलाई गोचरले संकेत दिइरहेको छ। पेसागत केही लाभ पनि हुने देखिन्छ। 9 अङ्क पहेँलो रङ र धार्मिक जनको आशीर्वाद लिनु यहाँको लागि आज उपयुक्त हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना लगायतका केही सङ्घर्षजन्य परिस्थितिको सामना गर्न पर्ने खालको देखिएको छ। कार्यक्षेत्रमा केही अवरोध सिर्जना हुन सक्ने भएकोले सावधानीपूर्वक सामना गर्ने मानसिक बल बढाउनुहोला। आज कुनै पनि कार्य हतार नगरी होस पुर्याएर अघि बढ्नु बुद्धिमानी हुनेछ। चन्द्रदशा अनुसार प्रतिकूल ग्रह चल्नेहरूको लागि मान्यजन कष्टको पनि सम्भावना देखिन्छ। धैर्यता र संयमले प्रतिकूल समय टर्न दिनु उचित हुनेछ। 8 अङ्क एवं रातो रङको प्रयोग आज तपाईको लागि शुभ हुनेछ। रोगी तथा दिनदुखीप्रति सेवा सहयोग गर्नुले पनि कष्ट निवारण गर्न मद्दत मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन जीवनसाथी वा प्रेमीको सहयोगले व्यावसायिक तथा पेसागत कार्य अघि बढ्न सक्ने छ भने अन्य क्षेत्रमा पनि मद्दत मिल्नेछ। पारिवारिक सामञ्जस्यता बढ्ने र आमोद प्रमोदपूर्ण दिनचर्या व्यतीत हुने देखिन्छ। मान सम्मान मिल्ने तथा लौकिक उन्नति गर्न सकिनेछ। गोचरले विशेष स्थानको यात्राको संयोगलाई पनि जुराइरहेको देखिएको छ। पेसा एवं व्यावसायिक क्षेत्रबाट राम्रो लाभ हात पार्न सकिनेछ। राजनीति तथा समाज सेवा आदि क्षेत्रमा पनि अनुकूलता देखिएको छ। यहाँले आज विपरीत लिङ्गलाई उपहार दिनाले विशेष अर्थ राख्नेछ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन पराक्रम बन्ने खालको गोचर परेको छ। मुख्य एवं महत्त्वपूर्ण काममा सफलता हात पर्ने सम्भावना देखिएको छ। सामान्य दैनिकी काम कार्य सहजै पूर्ण हुन सक्नेछन्। कार्यक्षेत्रलाई समय दिनु उचित देखिन्छ। समयको सदुपयोग गर्न सकेको खण्डमा शारीरिक बल बढ्ने, शत्रु मुकाबिलामा विजय भइनेछ। व्यवसायमा सफलता र लाभ मिल्नेछ। आज यो राशि हुनेहरूको लागि भगवान नारायणको श्रद्धा भक्ति एवं स्तुति गर्नु थप फलप्रद हुनेछ। त दर्शक महानुभाव, यो थियो 12 राशिको आजको दैनिक राशिफल। राशिफल सुनिसकेपछि यहाँहरूले मनमा लागेका जिज्ञासाहरू पनि यहाँहरूले कमेन्ट अथवा प्रतिक्रिया बक्समा गएर दिन सक्नुहुनेछ। दैनिक रूपमा यो न्युज अभियान टेलिभिजन मार्फत प्रत्येक दिनको राशिफल तथा धार्मिक आध्यात्मिक चर्चाहरू, सान्दर्भिक चर्चाहरू हेर्नलाई यो टेलिभिजनको युट्युबमा गएर सब्सक्राइब गर्न भने नबिर्सनुहोला। साथै यहाँहरूले विशेष खालको कुनै सल्लाह सुझाव पठाउन चाहनुहुन्छ भने newsabhiyan.com@gmail.com अथवा astrodeepakguru@gmail.com email पनि गर्न सक्नुहुनेछ। साथै फेसबुक मार्फत पनि सम्बन्ध राख्न अथवा सम्पर्क विस्तार गर्न चाहनुहुन्छ भने ज्योतिष दीपक गुरु टाइप गरेर त्यो पेजमा गएर त्यो पेजलाई लाइक गरेर पनि सम्पर्कमा रहन सक्नुहुनेछ। त दर्शक महानुभाव, भोलि पुनः भोलिको राशिफल र पञ्चाङ्ग लिएर उपस्थित हुनेछु। आजलाई भने आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्कार।